सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष, सबैलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु म।
ठिक छ है। यति बेला सामाजिक सञ्जालमा चाहिँ यत्र तत्र पीताम्बरको चर्चा चलिरहेको छ होइन, तर यति बेला आज मात्रै भर्खरै ट्रेलर रिलिज भएको छ। तपाईँ पनि त्यो ठाउँमा पुगेर आउनुभयो होइन, तपाईँले हेर्नुभयो, मजाले भिजुअल पनि हेर्नुभयो, कस्तो लाग्यो त्यो ट्रेलर भनेर मैले सोद्धाखेरि तपाईँले चाहिँ के जवाब दिनुहुन्छ? के छ हेर्न लायक बन्यो ट्रेलर? तपाईँले हिजो त भन्नुभएको थियो नि पीताम्बर ए बबालै चल्छ, दामी बन्छ, हेर्नुहोस् टिजर हेर्नुहोस् त कस्तो बबाल छ, ट्रेलर त त्योभन्दा अनि चौगुना हुन्छ भन्नुभएको थियो कि। भनिदिनुहोस् आज के हो त सत्य तथ्य चाहिँ?
पीताम्बरको आज 19 गते, चैत 19 गते ट्रेलर रिलिज भयो र यो ट्रेलरको म पनि एकदम व्यग्र प्रतीक्षामा थिएँ होइन।
हजुर।
मलाई पीताम्बरको टिजर हेर्न साथ पहिलो टिजर आउँदा नै पनि मलाई यो फिल्म चाहिँ केही न केही छ है भनेर त्यो टिजरदेखि नै होइन यो फिल्मलाई चाहिँ साथ दिनुपर्छ भन्ने मलाई मनमा लागिरहेको थियो। त्यसपछि त्यो टिजरपछि एउटा गीत आयो, म त फ्यान भएँ यार होइन, त्यो हेरेपछि ओ के गीत बनायो भन्ने टाइपको क्या भिजुअल जुन हाम्रो पुरुषोत्तम प्रधानले जुन स्टाइलले खिच्नु भएको छ त्यसलाई होइन, कविराज गहतराजले जसरी उहाँले खिच्नुभयो त्यो गीतलाई, त्यहाँबाट फेरि म पनि फ्यान भएँ त्यहाँबाट होइन। त्यसपछि प्रदीप खड्काको बर्थडेको अवसर पारेर अर्को एउटा टिजर निकालियो, त्यो पनि बबालै लाग्यो। त्यसपछि अब अरू गीतहरू कहिले आउला, ट्रेलर कहिले आउला भन्ने भएको थियो। अन्तत आज 19 गते रिलिज भयो। हुन त यो ट्रेलर अस्ति 15 गते आउनु लाग्थ्यो, लाखौँ रुपियाँ खर्च गरेर भृकुटी मण्डपमा पुरै मञ्च बनाएर पुरा हजारौँ जनताहरूको मास रिलिज गर्न लागि थियो, तर आन्दोलनले गर्दाखेरि हुन पाएन।
तर आन्दोलनले गर्दा चाहिँ ट्रेलर रोकियो।
तर 3-4 दिन ढिला पनि आज आयो होइन, ट्रेलर निस्क्यो, ढिला आयो कडा आयो भने जस्तो होइन। मलाई चाहिँ बवाल बवाल महाबवाल लाग्यो
महाबवाल लाग्यो तपाईँलाई चाहिँ, तर हेर्दाखेरि चाहिँ होइन राम्रै लाग्यो, महाबवाल लाग्यो भन्नुभयो।
एकदम। यसको त्यो
के छ त त्यहाँ त अब हेर्न पर्ने लायकका दृश्यहरू त तपाईँले देख्नुभयो, एक्सन भरपुर एक्सन छ त्यो फिल्ममा।
एक्सन देखियो, भरपुर भरपुर एक्सन छ, सेन्टिमेन्ट पनि छ होइन, डायलगहरू पनि बवाल बवाल लाग्यो मलाई। एउटा दया राईको डायलग एकदम राईवाला के अरे, नकसैको दाई नकसैको भाइ, इन्सपेक्टर म इन्सपेक्टर राई भन्ने होइन।
राईवाला, म इन्सपेक्टर राई।
पहिला पहिला मैले फिल्ममा बोल्थेँ यस्तो होइन, मलाई मनपर्छ कि यस्तो राइमिङ, जस्तै मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने टाइपको होइन। आइते हो मेरो नाम, जे काम गर्छु घाइते गर्छु। अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन भने यस्ता मेरो डायलग हुन्थ्यो कि मलाई त्यो नि एकदम मन पऱ्यो होइन। मैले त टिकटकहरू पनि बनाइसकेँ त्यो पीताम्बरको डायलगहरूमा के, अब बिस्तारै बिस्तारै भोलिबाट हाल्दै जान्छु होइन। पीताम्बरको मलाई डायलगहरू पनि मन पऱ्यो, एक्सन पनि मन पऱ्यो, सेन्टिमेन्ट पनि मन पऱ्यो र कलाकारहरूको ओहिरो छ है, त्यही पनि एकदम ट्रेलरमा नि म्यानेज एकदमै
तर हेर्दाखेरि चाहिँ छ नि गन्जाएको जस्तो देखियो नि ट्रेलर चाहिँ, देखेन है?
देखिँदैन देखिँदैन, किनभने त छ अझ त्यो त ट्रेलरभन्दा नि फिल्म आएपछि थाहा हुन्छ होइन।
स्क्रिन प्लेमा डुबेको छ एकदमै।
यो मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु, यदि पीताम्बरको स्टोरीले दर्शकहरूको मनमा अलिकति मात्रै टच गरिदियो भने होइन, यो फिल्म चाहिँ होइन अर्को रेकर्ड राख्ने फिल्म हो। यो
ए भनेपछि बाह्र गाउँ पछाडिको रेकर्ड चाहिँ पीताम्बरले तोड्छ?
बाह्र गाउँ त अर्कोले तोडिसक्यो नि, के अरे के भन्छ त, पूर्णबहादुरको सार्कीले तोडिसक्यो त।
पूर्णबहादुर सार्कीले तोड्यो, तर एक्सन फिल्म भन्न खोजेको मैले चाहिँ, एक्सन फिल्ममा चाहिँ बाह्र गाउँ पछाडि अहिले पीताम्बर आउँदैछ होइन।
ए अँ
के छ बाह्र गाउँलाई चाहिँ टक्कर दिने टाइपको पीताम्बर बन्यो कि बनेन? साँचो भनिदिनुहोस्।
100% बाह्र गाउँ जसरी चल्छ पीताम्बर पनि चल्छ। किनभने होइन मैले बाह्र गाउँको बेला पनि भनेको थिएँ होइन, म आफैलाई पनि एक्सन फिल्म मनपर्छ र दर्शकहरूमा पनि होइन एक्सन फिल्म मन पराउने जमात धेरै छ क्या, जुन चिज बाह्र गाउँबाट प्रुभ भयो।
ए
अब एक्सन फिल्म भनेर ताइन तुइका फिल्म बनाएर त यत्रो चल्छ होइन बने।
त्यही त, एक्सन फिल्म धेरै बने होइन, तर बने पनि अहिलेसम्म चलेको फिल्म छैनन्,
बाह्र गाउँ पछि पनि थुप्रै आए होइन, बाह्र गाउँ पछि पनि थुप्रै एक्सन फिल्म बने तर कुनै पनि चलेन।
चलेन।
तर राम्रो बाह्र गाउँमा एउटा जुन हुइम आएको थियो नि, त्यो हुइम अहिले पीताम्बरको भइरहेछ कि
ए भनेपछि बाह्र गाउँ भन्दा पनि धेरै दर्शक चाहिँ यो पीताम्बर हेर्दा ओर्लिन्छन्।
यो रेकर्ड राख्ने फिल्म हो। जसरी बाह्र गाउँले रेकर्ड राख्यो होइन, पीताम्बरले नै 100% राख्छ। फेरि यसमा बलियो आधारहरू छ क्या, जस्तै
ल भनिदिनुहोस् त, बाह्र गाउँ भन्दा चाहिँ बलियो आधार चाहिँ यो पीताम्बरमा के देख्नुभयो तपाईँले?
बाह्र गाउँ त आफैमा बलियो भइ नै हाल्यो होइन।
ए कलाकार धेरै छन् भन्दैमा चाहिँ फिल्म पीताम्बर राम्रो हुन्छ भन्ने छ? धेरै कलाकार हुँदैमा फिल्म राम्रो हुन्छ भनेको छ सर?
यो कुरो मलाई अस्ति एउटा कसले पनि सोधेको थियो होइन, मुखौटाको उदाहरण दिएको थियो होइन।
ए
मुखौटामा नि टनाटन कलाकार छ नि त, मुखौटा फिल्म चलेन टन्ने कलाकार भएर पीताम्बर कसरी चल्छ भनेर भनेको थियो कि मलाई।
ए
मेरो जवाब के थियो भने होइन, मुखौटा कसले बनायो मलाई थाहा छैन, मैले बिर्सी पनि सकेँ त्यो होइन।
राजेशसँग खेल्नु भएको छ होइन?
टन्नै छ त्यसमा पनि कलाकार होइन, मेकरको कुरा गर्दैछु।
ए अँ
तर कृषा चौला उहाँ को हुनुहुन्थ्यो मलाई थाहा छैन। मुखौटा फिल्म मैले हेरेको छु, म प्रायः नेपाली फिल्म हेर्छु होइन, तर पिताम्बरमा हाम्रो होइन कृषा चौलागाई हुनुहुन्छ कि, उहाँ सानै उमेरदेखि होइन ए फिल्म लाइन फिल्म लाइन भनेर बसेको मान्छे र दर्शकहरूलाई मनपर्ने फिल्म बनाउने मान्छेमा पर्छ कृषा चौलागाई।
हजुर ए
उहाँको पहिलो फिल्म नै इन्साफ, जसमा मैले पनि अभिनय गरेको थिएँ होइन, त्यही ब्लकबस्टर हिट थियो कि। उहाँ पनि बिचबिचमा अलिकति कुनै कुनै फिल्म चलेन होला, कुनै एभरेज भयो होला, कुनै हिट भयो होला होइन, तर पिताम्बरले होइन कृषा चौलागाईलाई पनि होइन अहिले पनि माथि नै हुनुहुन्छ होइन।
हजुर
अब यो पिताम्बरबाट वात्तै माथि जान्छ, यो 100% ग्यारेन्टी छ। यो ट्रेलर हेरेर थाहा हुन्छ क्या कृषा चौलागाईले त्यत्रो क्यानभास, बिग क्यानभासमा बनेको फिल्मलाई कसरी ह्यान्डल गर्यो होला, म आफै महसुस गर्न सक्छु कि, किनभने मैले पनि यस्ता फिल्महरू धेरै बनाएको छु, त्यो नलगाउनु मेरोमा त आउँछ।
हजुर।
अनि होइन उहाँलाई त्यो कति गाह्रो भएर यो फिल्म गऱ्यो होला होइन, त्यो चिज मलाई पनि अनुभव भएर म भन्न सक्छु, किनभने मैले पनि पहिला धेरै मल्टी स्टार फिल्महरू बनाएँ होइन, हरेक फिल्ममा केही न केही फाइट पर्थ्यो, हिरो हिरोको फाइट पर्ने त्यो इगो हुन्थ्यो कि, यसको कुटाइ म खान्न भन्ने, अर्कोले यसको म पनि यसको कुटाइ खान्न भन्ने, धुममा परेको छ त्यस्तो, बारुदमा परेको छ त्यस्तो, राजु राजा राम अनेकौँमा परेको छ कि मलाई पनि, हामीलाई गाह्रो हुन्थ्यो। अझ त्यो बेला त होइन मेरो प्रोडक्सन कन्ट्रोलरहरू नै 50-60 जना हुन्थ्यो, सब पहिलाको मान्छेहरूलाई सोध न, म हिँड्दाखेरि झन् 50-60 जना सँगै हुन्थ्यो कि मेरो साथीहरू, त्यो हुँदा त गाह्रो हुन्थ्यो भने होइन कृषा चौलागाईले कसरी ह्यान्डल गर्यो,
जस्तै बाह्र गाउँ चल्नुमा चाहिँ विराज भट्टको हात थियो, जसले आफ्नै छोरालाई इन्डस्ट्रीमा चाहिँ इन्ट्री गराउनु भयो होइन, समीरलाई चाहिँ इन्ट्री गराउनु भयो।
विशेष गरी समीरकै त्यो म त बाह्र गाउँमा
दमदार तरिकाले भरपुर मिहिनेत गरेर लगभग 11-12 वर्ष उहाँले मिहिनेत गर्नुभयो होला, 10 वर्ष सायद होइन समीरले।
समीरले बच्चैबाट गरे, मैले त सानोदेखि चिन्छु नि,
नै अझै मिहिनेत चाहिँ 10-12 वर्ष भयो जस्तो लाग्छ मलाई होइन, ट्रेन्डिङको चाहिँ होइन।
ए ट्रेनिङ हो, भयो भयो भयो
तर उहाँले त अभिनय सिक्नु भएको थियो, राम्रो भयो, फिल्म चल्यो बाह्र गाउँ।
चल्यो चल्यो।
अब पिताम्बरमा को छ अभिनय सिकेका चाहिँ? त्यही दयाहाङ राई थिएटरमा सिकेका सौगात मल्ल।
ल के भन्छौ यार, पिताम्बरमा अभिनय सिकेको को छ? अभिनयका सम्राटहरू दयाहाङ राई छ, सौगात मल्ल छ, आर्यन सिगदेल छ, प्रदीप खड्का छ, अनुप विक्रम शाही छ, प्रमोद अग्रहरी छ, सुपुष्पा भट्ट छ, दिव्या रायमाझी छ, सुरक्षा पन्त छ, 101 कलाकार छ।
मैले किन सोधेँ थाहा तपाईँलाई? मैले किन सोधेँ थाहा छ? ठिक छ, सबै कलाकारले सिकेका छन्, ओके।
के कुराहरू छ यार?
जसै मैले भन्न खोजेको अभिनय सिक्नु भएको छ उहाँहरूले पनि राम्रो छ, ठिक छ होइन?
ज्याक्सन उसलाई यही माइकले हान्नुपर्छ क्या, डल्लो माइकले।
सुन्नु प्लिज, होइन माइकले तपाईँले बुझ्नु भएन जय सर, सुन्नु न मेरो कुरा। जस्तै मैले भन्न खोजेको उनीहरूले अभिनय गर्छन् थाहा छ, समीरले नै अभिनय सिकेका पनि थाहा छ, उनीहरूले पनि सिकेका होइन। तर उनीहरूले अभिनय सिकेर कुन चाहिँ फिल्म चलेको छ? समीरको पहिलो फिल्म नै खतरा बन्यो होइन।
भन्यो
त अरू कलाकारले एउटा फिल्म कुनै थियो सुरुमै खेल्दाखेरि चाहिँ हिट भएको कुनै थियो
प्रदीप खड्का प्रेम गीत
होइन? थिएटरबाट सिकेका भनेको मैले, दयाङको, सौगात मल्लहरूको।
दयाहाङहरूको त्यो पहिलाको पासमा जानुहुन्न, सुरुका फिल्महरू उनीहरू चलेनन् होला, तर दया र सौगातको लुटपछि त उनीहरू फर्केर हेर्नु परेको छैन नि। दया र सौगात फर्केर हेर्नु परेको छ छैन नि त। जस्तै अहिले पनि अहिले
होइन, दयाङ राई त बिचमा चल्नुभयो ठिक छ होइन, तर सौगात मल्ल अहिलेसम्म पनि चलेको देखिएको छैन कि। फिल्म त पाउनु भएको छ, चलेको त अगस्त्य
अगस्त्य के हो त? अगस्त्य के हो त? अगस्त्य चलेन त। ल
बिजोग नगर्नु न, अगस्त यहाँ चलेन के जय सर?
चल्ने भनेको के हो? कुनै पनि निर्माता कुनै फिल्मबाट डुबेन भने पैसा उठ्यो भने होइन, त्यहाँ किन नउठ्नु?
के पैसा उठे जस्तो लाग्छ अगस्त्यबाट? हो र?
मलाई थाहा छ त। जस्तै अब दयाको कुरा छ भने अब तिमीले सौगातको कुरा निकाल्यो, तिमीले दयाको नि कुरा निकाल्छौ, लाइनै फ्लप त्यहाँ छ भन्लौ।
होइन, सबैले ध्यान छन् जय सर।
एउटा कुरा याद गर, दयाको नि होइन ऐतिहासिक फिल्महरू जुन व्यावसायिक रूपमा सबै फिल्म दयाको छ। कबड्डीको सिरिज हेर, जारी हेर, अहिले हालसालै अहिले राम्रो चलेको भन्यो सारङ्गी पछि चलेको अहिले के अरे एन्जिला पनि दयाहाङ छ। अब फेरि तिमीले भन्ला प्रदीपको एक्टर फ्लप भयो भन्ला, फेरि न्यु खोज्नु न हो होइन।
भएन त भने, भएन त भने एक्टर फिल्म चाहिँ किन फ्लप भयो त भने?
अनि कसो
प्रदीपले खेलेको एक्टर भन्ने फिल्म चाहिँ फ्लप भएन त।
यसमा मैले धेरै इन्टरभ्यूहरूमा मैले उदाहरण दिन्छु, जस्तै अनमोल केसीको नि छड्के फिल्म नचल्दाखेरि अनमोल सिद्धियो, अनमोल गयो भन्थ्यो क्या, तर फर्की फर्कीबाट पुरा बाउन्स ब्याक हानिहाल्यो। एउटा
त्यसो भए तपाईँलाई के लाग्छ, जस्तै बाह्र गाउँमा समीरले जुन इन्ट्री गरे धमाकादार गरे होइन, अब प्रदीप खड्काले पनि जस धेरै पछाडि चाहिँ उनको फिल्म चाहिँ एक्सन भनौँ न आउँदैछ होइन, दोस्रो फिल्म होला सायद यो एक्सन फिल्म चाहिँ उहाँको दोस्रो कि तेस्रो?
बरु त्यो
हजुर, प्रेम गीत 3 हो,
प्रदीपको योभन्दा अगाडि कुन हो? मलाई त पहिलो जस्तो लाग्छ प्रेमगीत 3मा खासै एक्सन थिएन। मलाई प्रदीपको एक्सन हेर्ने हो भने चाहिँ होइन पिताम्बर हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने प्रेमगीत 3मा चाहिँ त्यो अलिकति लभ स्टोरी नै थियो, त्यो अलिकति त्यो के भन्छ त्यो राजा महाराजा टाइपको कहानी देखाइएको थियो होइन।
पिताम्बर चाहिँ मेन।
र त्यसमा अलिकति तरबारवाला मात्र फाइट थियो।
फाइट धेरै नगर्ने। हजुर।
दर्शकहरूले मन पराउने भनेको नि हात खुट्टाले, अझ विशेष गरी खुट्टाहरू किकवाला फाइटहरू दर्शकले मन पराउने हो क्या।
हजुर।
किनभने म पनि आफै होइन खाँटी दर्शक हो क्या। म आफूले बनाएको फिल्ममा होइन फाइट डाइरेक्टरले होइन तिमीले हाना गर न, हाना यो रोक्यो होइन, ठिक यो पञ्च हान्ने यो मलाई होइन मन पर्दैन कसम हो। म आफूले पनि फिल्म हेर्दा मन पर्दैन क्या। म त होइन, मलाई चाहिँ के के हाने मनपर्छ क्या।
टुस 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 टुस।
म फिल्ममा सुटिङमा नि म फाइट डाइरेक्टरलाई सिधै भनिदिन्छु होइन के के हान्नुपर्छ, हिरो भनेको उठ्नै पर्छ, उठ्नै पर्छ, के हान्नुपर्छ।
त्यसो भए समीर भट्ट र प्रदीप खड्काको एक्सन हेर्दाखेरि चाहिँ कसको बबाल लाग्यो तपाईँलाई? किनकि समीर भट्टले गरेको एक्सन पनि बबालै थियो होइन, अहिले प्रदीप खड्काले पनि बबालै गर्नुभएको छ। कसको मन पर्यो तपाईँलाई चाहिँ यिन दुईजनाको कम्पेयर गर्दा चाहिँ?
अब समीर भट्टले बाह्र गाउँबाट उसले प्रुभ गरिदियो पहिलो फिल्मबाट एक्सनमा।
हजुर।
पहिलाका एक्सन स्टारहरू विराज भट्ट, निखिल उप्रेतीकै लेभलको म गर्न सक्छु भनेर उसले देखाइदिइसक्यो, यसमा कुनै डाउटै छैन।
प्रदीपको
अब प्रदीप खड्काको पिताम्बर हेरेपछि होइन, अब ट्रेलरमा उसले जति देखाएको छ बवालै देखाएको छ होइन। अब फिल्म पुरा
बबाल कसको, समीरको कि ट्रेलर हेरेपछि चाहिँ तपाईँले प्रदीपलाई लिनुहुन्छ?
यसरी कम्पिटिसन गराइदिनुहुन्न।
होइन, एक नम्बर भनिदिनुहोस् कसको फाइट बबाल छ, प्रदीपको या समीरको?
अब मैले पिताम्बर पुरै हेर्नै पाएको छैन, प्रदीपले कतिको खेलाएको छ भने मलाई कसरी भन्नु।
होइन, तपाईँले हेर्नु भएको छ पक्कै पनि, मलाई लाग्छ तपाईँ जानु भएको छ,
ट्रेलर हेर्दा चाहिँ होइन, मैले पुरा फिल्म हेरेको छैन, मैले अलिअलि थोरै हेरेको छु होइन।
पुरा होइन थोरै त हेर्नु भएको छ।
प्रदीप खड्काले बवाल गरेको छ र अहिले ट्रेलरमा
समीरको भन्दा पनि बबाल
यसरी दाँत दिनुहुन्न क्या, यसरी दाँत दिनुहुन्न,
होइन भनिदिनुहोस् न, आज क्लियर पारिदिनुहोस् कि समीर, तपाईँले समीर भट्टलाई पहिला सपोर्ट गर्नुभएको थियो रहेछ, याद छ नि तपाईँले भन्नुभएको थियो कि वाह कस्तो दामी समीर भट्टको एक्सन अनि शरीर ज्यान कस्तो बनाएको बबाल भनेर तपाईँले आफैले भन्नुभएको थियो होइन?
गाली पनि टन्नै खान्छु,
टन्नै खानुभएको छ गाली होइन? मैले
त्यसमा तिम्रो पनि धेरै हात छ।
ओके, मैले पनि खान्छु, खानु परोस् भने केही छैन होइन, तर एउटा कुरा भनिदिनुहोस् न त,
तिमीलाई एउटा कुरा समीरको सम्झाएर पहिला बाह्र गाउँको कुरा याद आयो होइन, समीरले तिमीलाई धेरै धेरै धन्यवाद भनिदिनु है अङ्कल भनेर बनाएको छ है।
यो कुरो फेरि कहाँबाट आइरहन्छ जहिले नि?
अनि मलाई भनेको थियो तिमी बिचमा एक महिना हरायो, घरतिर गएको थियौ होइन।
ए अँ, पहिला पनि त्यही भन्नुहुन्थ्यो, बाह्र गाउँमा विराज होटलले सम्झिरहेको छ है मलाई भन्नुहुन्थ्यो।
मेरो समीरले अस्ति पनि भेट्दा नि फेरि भन्यो त्यो हाम्रो चस्मावाला पत्रकार कहाँ छ त्यो दारीवाला दाइ भनेर, दाइले अङ्कल भन्दै थियो मलाई।
ए ए ए अङ्कल,
समीर र बाह्र गाउँलाई त्यो हाइपमा ल्याउनुलाई होइन उसको पनि धेरै हात छ, उसले पनि धेरै गाली खाएको थियो है। अब फेरि यसमै आउँ होइन पिताम्बरमा, जस्तै
त्यसो भए के त समीर भट्ट र प्रदीप खड्काको फाइटको कम्पिटिसन हेर्दा चाहिँ कसको देख्नुहुन्छ बढी, कसले फाइट हान्न सक्छ होला, बबाल चाहिँ कसले गर्छ होला?
म कसैलाई कम्पिटिसन गर्नु पर्दैन, किनभने होइन पहिला विराज र निखिल हुँदा नि होइन कसको
होइन, तपाईँले किन प्रदीपको प्रशंसा गर्न नसक्ने, समीरको मात्रै गर्ने?
मैले गरिसकेँ बाह्र गाउँबाट के अरे समीरले विराज र निखिलको लेभलको एक्सन गर्न सक्छु भनेर उसले देखाइदिइसक्यो।
समीर भट्ट भन्दा पनि खतरा गर्छ प्रदीपले, यति भनिदिनुहोस्।
अब फिल्म हेरेपछि थाहा हुन्छ। अब उसले ट्रेलरमा देखाइसक्यो।
कति हेपेकै छ प्रदीप खड्कालाई
मैले कहाँ प्रदीप खड्काले बवाल गरिरहेको छ भनिरहेको छ, कहाँ मैले भन्ने, मैले तुलना गर्नुहुन्न क्या, किनभने समीरको
बबाल गर्छ। मैले भनेको समीर भट्टसँग तुलना गर्नै नहुने हो प्रदीपलाई। किन तपाईँलाई लागेको कुरा त भन्न सक्नुहुन्छ नि, सत्य कुरा भनिदिनुहोस् आज दुईदेखि दर्शकलाई।
भनिसक्यो दुइटैको राम्रो छ। प्रदीपको नि होइन एक्सनमा उसको भविष्य राम्रो छ, किनभने उसले पहिला लभ स्टोरीमा त धेरै गरिसक्यो होइन, धेरै कमेडी पूजा सार्कीमा त मान्छे मैले भन्दा बढी हँसायो भन्ने म आफैले लाग्यो होइन।
कमेडी पनि धेरै गरिसक्नु भएको छ। ओ दर्शक
अब एक्सनमा अनि पिताम्बरबाट क्लिक भयो भने होइन प्रदीप खड्का पनि होइन हाम्रो दिलीप रायमाझी भने जस्तै अलराउन्डर हिरोमा गनिन्छ, जेमा नि फिट।
जेमा पनि फिट।
त्यस्तो कलाकारमा नत्र मैले एकदम मान्ने भनेको दिलीप रायमाझी।
त्यही त मैले हेरेकै पिताम्बर।
अनि अर्को को थाहा छ दिलीप रायमाझी पछि अर्को मै हुँ फेरि, जे पनि गर्न सक्ने सिधै, किनभने मेरो प्रशंसा गर्ने कोही पनि छैन। बेला बेलामा आफ्नो पनि टुच्च टुच्च दिनुपर्छ क्या, किनभने मैले पनि फिल्म खेलाउन्जेल होइन, म डान्सको कुरा गर्ने म डान्सर मात्र होइन, म डान्स डाइरेक्टर पनि हो। 50औँ फिल्ममा डान्स डाइरेक्सन पनि गरेको छु। ऊ अग्निपथबाट त एवार्डै पाएको हो विराजकै पहिलो फिल्मबाट, त्यसको डान्स डाइरेक्टर म हो।
फाइट डाइरेक्टर पनि तपाईँ हुनुहुन्थ्यो कतिपय, डाइरेक्सन पनि आफैले।
फाइट डाइरेक्सन पनि मैले धेरै फिल्ममा गरेको छु होइन। अनि हरेक चिजमा गर्नु सक्ने दिलीप रायमाझी मलाई एकदम पर्फेक्ट लाग्छ। कमेडीमा पनि ठिक, सेन्टिमेन्टमा पनि ठिक, डान्समा पनि फिट, फाइटमा पनि फिट होइन। एउटा मै थिएँ होइन, प्रदीप खड्काले नि त्यो लक्षण देखाइरहेको छ।
तर पिताम्बर टेलर आज हेर्दाखेरि उनको भोइस कस्तो बोल्ड, अलिकति अलिकति फरक टाइपको सुनिएको छ के।
हो, मेकर राम्रो पऱ्यो भने त्यस्तो हुन्छ।
ए साउन्ड चाहिँ राम्रो।
मेकर जस्तै निर्माता र निर्देशक राम्रो भयो भने त्यो हुन्छ। जस्तै अहिले हामीले बोलिरहेको छौँ नि, हामीले हाम्रो साउन्ड उयो डल्ले माइकबाट आउँछ अथवा यहाँबाट आउला अथवा यहाँबाट आउला होइन।
हजुर
अब हामीले यसो त्यो पनि यहाँ तल राखिदिइरहेको छौँ होइन, यो डल्लो खै के को जस्तो छ।
हजुर, राम्रो छ जस्तो।
अनि होइन जस्तै खर्च गर्ने निर्माता पऱ्यो भने अहिले उदाहरण पिताम्बर, किनभने निर्माताले दिल खोलेर खर्च गरेको होइन, पिताम्बरको ट्रेलर हेर्दैमा थाहा हुन्छ, ट्रेलर हेर्दैमा अनि उहाँहरूले होइन मिक्सिङको
तपाईँलाई चाहिँ होइन, जस्तै प्रदीप खड्का
कार्य समेत उहाँ साउथ इन्डियाको टप टप मान्छेहरूले गरिरहेछ।
र समीर भट्टमा चाहिँ होइन, अब मैले यो किन समीरको नाम लिइरहेको भन्नुभयो होला, किनकि एक्सन फिल्म भनेर होइन, यो पनि एक्सन फिल्म हो पिताम्बर।
एक्सन भनेर एक्सन
अनि यिनी दुईजनाको चाहिँ यसो हेर्दाखेरि चाहिँ होइन, अभिनय चाहिँ कसको राम्रो छ?
दुवैको राम्रो छ। समीरले अझ सिक्न बाँकी छ, उसले अनुभव गर्दै जान्छ, त्यो मान्छिँदै जाने हो।
ए भनेपछि यो कुरामा चाहिँ प्रदीप खड्का चाहिँ अब्बल
अहिलेमा त उसले त अलराउन्डर एक्टिङ देखाइसक्यो, प्रकाशमा भिन्दै छ, पुजार सार्कीमा भिन्दै छ, अहिले पिताम्बरमा भिन्दै छ, उसको प्रेम गीतमा भिन्दै थियो उसले।
भिन्नै छ।
किनभने प्रदीप आएको त एक दशक नागिसक्यो। अनि समीरलाई घरिघरि मान्छेहरूले राय समाजसँग तुलना गरिदिन्छन्, घरिघरि अनमोल केसीसँग, घरिघरि प्रदीप खड्कासँग। त्यो गरिदियो भने के हुन्छ भने होइन, समीरको फ्यान फलोवर घट्दै जान्छ। तिमीहरू बुझ नि यस्तो कुरा,
त्यसो भए समीर भट्टले होइन एक्सन फिल्म मात्रै गर्न सक्छन्, यो कमेडी टाइपको फिल्महरू गऱ्यो भने उनी चाहिँ फ्लप हुन्छन् होला है पक्कै पनि।
त्यो त उसले गरेपछि थाहा हुन्छ।
न यसो हेर्दाखेरि त एक्सनै ठिक छ होइन,
समीरले त बाह्र गाउँको बेला इन्टरभ्यूमा भनिसकेको छ, तिमीहरूले हाल्यो होला नि, म कमेडी गर्न सक्दिनँ भनेको छ उसले।
सक्दिनँ भन्नुभयो
तर उसलाई एक्सन, मलाई चाहिँ होइन समीर भट्ट चाहिँ बलिउडको अमिताभ बच्चन जस्तो लाग्छ कि, एङ्ग्री यङ म्यानलाई सुहाउने कि, अमिताभ बच्चन जस्तो हाइट पनि डङ्ग पऱ्यो होइन, भोइस बोल्ड।
अलराउन्डर हुन्थ्यो। ए
त्यो समीरको आफ्नै विशेषता छ क्या, प्रदीपको आफ्नै विशेषता छ। प्रदीपको विशेषता, मेन विशेषता के हो भने होइन, जस्तै अहिले पिताम्बरमा जुन कर्ली हेर त्यो लामो लामो होइन, दारी सारी होइन, पुरा उसलाई एक्सन गर्न नि सुहाइरहेछ।
कपालहरू
उसले चट्ट दारी खौरिदिने, ट्याक्क चिटिक्क पर्ने होइन उसलाई फेरि होइन लभ स्टोरी पनि सुहाइहाल्छ, लभर बोय बन्नुपर्ने। चक्लेटी हिरोहरूमा मलाई मनपर्नेमा एउटा प्रदीप खड्का पनि हो। मलाई कता कता आमिर खानको झल्को लाग्छ कि मलाई उसको, त्यो बलिउडको के यसो अनुहार हेरेर फेस कट प्रदीपको आमिर खानसँग मिल्छ।
आमिर खान। ए अनि फेरि अर्को चाहिँ हाम्रो ए समीर भट्ट चाहिँ उसँग तुलना हुन्छ होइन?
अनमोल केसी समीर भट्टको अनुहार कोसँग मिल्छ भने उसको त बाउसँग मिल्छ, विराज भट्ट
हजुर होइन नि, एकजना हाम्रो साउथ इन्डियनमा हुनुहुन्छ नि,
अनुहार पनि मिल्छ, हाइट पनि मिल्छ, अनि के अरे फाइट पनि मिल्छ।
अनि इन्डियनमा पनि हामीले बाह्र गाउँमा कुरा गरेका थियौँ नि, समीर भट्टको ज्यान त कुन हिरोसँग मिल्छ?
टाइगर श्रफ
टाइगर श्रफ होइन, मिल्छ हो?
मिल्छ नि, सिक्स प्याकको जमाना छ अहिले होइन।
हजुर
त्यही भएर समीरको अब बलिदान आउँदैछ होइन, उसलाई पनि अहिलेदेखि अग्रिम शुभकामना भतिजलाई होइन। बलिदानको कुरा गर्नु अझ बाँकी छ पछि होइन, तर अहिले हामी पिताम्बरको कुरा गरौँ।
हजुर
चैत्र 29 गतेबाट लाग्दैछ होइन, बवाल छ, दयाहाङ बवाल, सौगात मल्ल अनि एउटा कुरो सौगातको मलाई ट्रेलर हेरेर लाग्यो क्या, ज्यान खत्रै बनाएर छ सौगातले। त्यहाँ त्यो ट्रेलर रिलिजमा त्यहाँ
कस्तो ज्यान तर जय सर यसो हेर्दाखेरि होइन प्रदीप खड्का र सौगात मल्लको फाइट पर्छ जस्तो छ त्यो फिल्ममा है।
त्यो त ट्रेलरमै देखिसक्यो होइन,
हल्का फुल्का फाइट हानेको देखिएछ होइन। पक्कै पनि यिनीहरूको कस्तो फाइट होला क्या सौगात मल्ल र प्रदीपको है, किनकि प्रदीप त फुच्चे हुनुहुन्छ, सौगात हाइटी हुनुहुन्छ।
त्यही हेर्न आतुर छु म, त्यही हेर्न, किनभने मलाई जहाँसम्म लाग्छ दयाहाङ र प्रदीपको पनि फाइट हुनसक्छ यो फिल्ममा, किनभने दयाहाङ इन्सपेक्टरको रोलमा छ, प्रदीप खड्का अर्कै टाइपको रोलमा छ, सौगात अर्कै।
ए दयाहाङ र प्रदीप स्टोरी कस्तो होला तपाईँलाई खास याद छ त्यो फिल्ममा?
त्यो त अब मलाई थाहा त छ, अलिअलि थाहा छ, मैले भन्नु मिल्दैन।
अलिकति हेर्दाखेरि चाहिँ थोरै भन्न मिल्छ।
जस full action pack, full emotional होइन, सबै चिज मिसेको एउटा मसालेदार फिल्म हेर्ने मान्छेहरूको लागि चाहिँ होइन फुल प्याकेज छ किन नहुनु।
तर कमेडी छैन है, कमेडी छैन, कमेडी राखेको छैन ट्रेलरमा।
ट्रेलरमा अब त 3 मिनटको ट्रेलरमा यत्रो कलाकार अटाउनु छ, कमेडी भनेको त डाइलगमा आउने हो नि त, त्यो डाइलग 3 मिनटको आधा त एउटै डाइलगले खाइदिन्छ, अनि कहाँ राख्नु कमेडी?
ए अनि आर्यन सिग्देल देखिनु भएन किन ट्रेलरमा चाहिँ?
कमेडी फिल्ममा त गाह्रो छ नि त। उहाँलाई सरप्राइज प्याकेजमा राखेको जस्तो लाग्छ मलाई होइन, आर्यनलाई पनि राख्दै हुन्थ्यो होइन।
बिचरा हेर्नुहोस् त, आर्यनलाई देखाइदिए हुन्थ्यो।
निर्माता निर्देशकहरूको आफ्नो एउटा पब्लिसिटी स्ट्राटेजी हुन्छ फिल्मको होइन।
ए
आर्यन सिग्देल मात्र होइन, यो फिल्ममा को को छ तिमीहरू फिल्म हेर्दाखेरि तिमीहरू तर्सिनेवाला छ।
एक्कासी देखिनु आज नआएको पनि हुनुहुन्छ हो ट्रेलरमा नआउनु भएको।
को को छ, ए यो पनि छ यो फिल्ममा, यो पनि छ, फिल्म हेर्दै जाऊ होइन, यो पनि छ, त्यो पनि छ, यो पनि छ, बवाल। किनभने यो त्यही भएर यो कृषा चौलागाईजी, हाम्रो विशाल चौलागाईजीलाई होइन धेरै हामीले उहाँहरूलाई सम्मान गर्नैपर्छ कि। विशाल चौलागाई पनि यो फिल्मबाट निर्माताको रूपमा आउनु भएको छैन, यस्तो निर्माताको खाँचो छ। उहाँले यही ट्रेलर रिलिज पनि आज भएको ट्रेलर रिलिज उहाँ भिक्टोरी मण्डपमा 50-60 लाख खर्च गरेर गर्दै हुनुहुन्थ्यो। नेपाल सुपर लिगमा स्पोन्सर गरिदिनु भएको छ खेलाडीहरूलाई सम्मानको लागि। अस्ति आन्दोलन 15 गतिको आन्दोलनमा एसी दिने विद्यार्थीहरू अलपत्र पर्दाखेरि होइन सबै गाडी साडी बाइकहरूको व्यवस्था गरेर होइन घर ल्याउने पुऱ्याउने गरिदिइरहनु भएको थियो। धेरै राम्रो काम नि गरिरहेको छ क्या पिताम्बरले, सामाजिक काम पनि खेलाडीतिर नि गइरहेछ, सामाजिक काम पनि गरिरहेछ, फिल्म पनि अब फिल्म लाइनको लागि चाहिँ यत्रो हाई बजेटको फिल्म नै बनाइदिनु भएको छ होइन। यसको लागि चाहिँ होइन कृषा चौलागाई, विशाल चौलागाईलाई धन्यवाद दिनैपर्छ क्या।
हस् जय सर, समय र सम्मान हजुरलाई धन्यवाद छ है।
जसले ट्रेलर हेर्नु भएको छैन यता हेर्नु होला, मैले भने हो कि होइन भनेर होइन। ट्रेलर हेरेर एकछिन दिमागै खराब हुन्छ कि ओ के हो यो फिल्म भन्ने चाहिँ छ क्या, के हो यो फिल्म। अनि त्यसै ट्रेलर हेरेपछि होइन अनि कहिले आउला चैत 29 गते भन्ने हुन्छ क्या। अनि एउटा नयाँ कुरो दर्शकहरूलाई भनिदिइहाल्नु होइन, अर्को सेकेन्ड गीत एउटा अर्को हप्ता आउँदै रहेछ होइन, सरप्राइज प्याकेट त्यहाँनिर थियो क्या फेरि मलाई त्यो बब्बालै हुन्छ त्यो।
ए एउटा गीत पनि कस्तो बबाल रहेछ है अन्तिममा, कस्तो टिकटकमा त हिट हुने जस्तो देखिन्छ है।
तब यो अरू कसले खेलाएको छ फिचर अहिले नभन्दै उहाँहरूको सस्पेन्स राख्नु भएको छ होइन।
ए
पिताम्बरको दोस्रो गीत रिलिज हुँदैछ अर्को हप्ता होइन, यति टिकटक बन्नेवाला छ त्यो गीतमा, बब्बालै छ क्या। यो पिताम्बरले फाँड्छ कि पहिलाको मैले त यो अब त्यो के अरे त्यो म त फ्यान भएँ यार त सयौँ बनाइसकेँ।
भनेपछि जय सरले पनि बनाउनुहुन्छ होला टिकटक फ्यान भयो यार। ए
आज नि हलमा जाँदाखेरि त्यहाँ अर्को हलको छुटेर मान्छे टिकटक बनाऊ भन्थ्यो, फ्यान भयो यार लगा भन्थ्यो, हजारौँ बनाइसकेँ मैले।
ए
मेरो आफ्नै टिकटकमा नि केही नभए पनि 20-22वटा त बनाइसकेको होला, दिनमा एउटा बनाए पनि 30-35वटा बनाइसक्यो होला। किनभने मैले पिताम्बर पिताम्बर भन्नु थालेँ लगभग 1.5-2 महिना भइसक्यो, हरेक दिन बनाइदिइरहेको छु मैले पिताम्बरको।
हस् जय सर,
अनि फ्यान भयो यार जति राम्रो थियो नि टिकटक बनाउनु मजा थियो नि, अब टिकटक बनाउने गीत चाहिँ अब आउँदैछ क्या। र पिताम्बरको जति पनि गीत छ नि सबै बवाल छ क्या, 101 छ। एक्सन त भन्नै परेन होइन। म कृषा चौलागाई, विशाल चौलागाईलाई होइन बोराहरू रेडी पार्न अनुरोध गर्न चाहन्छु पैसा भर्नको लागि।
हस्, thank you so much sir.
धन्यवाद। जय पिताम्बर।